सबर कर बेटा, सब ठिक हो जाएगा, वक्त, टाइम हिल्स एभ्रिथिङ भन्छ नि। त्यो मेन्टालिटीमा भयो भने let go गर्न मान्दैन नि त। You try to hold on to a lot of things हुन्छ नि।
Exactly.
मेरै तिम्रो बोलीले शीतल हावा झै मेरो मनलाई छुँदा म त हारे।
हजुर, 2021मा हजुरको मैले इन्स्टा हेरिरहेको थिएँ क्या दाइ, सोसियल मिडिया। 21मा एउटा पोस्ट, त्यसपछि 23मा, त्यसपछि 25मा। अब बिचमा हजुरले भनिसक्छ चाहिँ you been working on a lot of projects भनेर होइन, बिजनेसेसहरू पनि। त्यो बाहेक चाहिँ what was going in your life दाइ त्यो फेजमा?
त्यो फेजमा
हजुर।
lot of personal reflection. कहिलेकाहीँ आफ्नो आफ्नो कम्पनीमा पनि धेरै कुरा रिफ्लेक्ट गर्न मिल्छ नि त। So stay in the zone गर्नुपर्छ कहिलेकाहीँ आफ्नो एउटा पर्सनल स्पेसमा बसेर आफ्नो बिहेभियर, क्यारेक्टरिस्टिक, लाइफमा कहाँ छौ रिफ्लेक्ट गरेर त्यो एउटा सोर्ट अफ एउटा अवेरनेस आउँछ नि त, कहाँ केमा वर्कआउट गर्नु मिल्छ के चाहिँ। सो it's धेरै अभियसली पर्सनल भने तिमीले भने जस्तो अब आफ्नो एउटा पर्सनल लाइफको एउटा एस्पेक्ट त छँदैछ, त्यो पनि लाट अफ रिफ्लेक्सन। अब त्यसले गर्दा त अहिले माइन्ड क्लियर भएर you know where you headed टाइपको प्लान गरे जस्तो, ब्रेन स्टर्म गरे जस्तो हो नि, तर to work on yourself.
exactly. सधैँ कुदा कुदै गरिराख्ने प्रोसेसमा एकछिन ग्याप।
ब्रेक चाहियो कि कहिलेकाहीँ झ्याप्प ब्रेक चाहियो कि त्यही ऱ्याट रेसमै गइरहेपछि you don't have time to reflect on हुन्छ नि how things are going.
एक्ज्याक्टली दाइ, exactly.
Bird's eye view हुनु पऱ्यो कि आफूलाई पनि माथि पछाडि एकछिन ब्रेक लिएर माथि आएर अनि के चाहिँ राइट भइरहेछ, के चाहिँ रङ भइरहेछ है, कहाँ जाने त म यहाँबाट।
एक्ज्याक्टली। के चाहिँ राइट भइरहेको छ त, के चाहिँ रङ भइरहेको छ त?
त्यो त अब it's part of life होइन। Nothing is always right, nothing is always wrong. आफूले एक्सपिरियन्स लिने हो अनि you work on where you wanna be, मलाई त्यस्तो लाग्छ।
दाइले कस्तो एउटा कुरा याद आयो क्या दाइ, जस्तै हामीले इन्टरटेनमेन्ट इन्डस्ट्रीमा मेन्टल हेल्थको कुरै गर्दैन नि त दाइ।
हो नि,
अब यो फिल्ड नै त मोस्टली एक्सटर्नल भ्यालिडेसनमा, भ्युजमा वाइल्ड चलिरहेछ नि त दाइ।
एब्सोल्युटली,
अब बुद्ध भगवान्कै टिचिङमा पनि पिस कम्स फ्रम विदिन भनिन्छ, शान्ति भित्रबाट आउँछ भनिन्छ होइन।
अफकोर्स।
अनि यो सबै कुरा फिगर आउट गर्दाखेरि दाइ हजुरले आफ्नो मेन्टल पिसलाई कसरी मेन्टेन गर्नुहुन्छ दाइ? How do you keep yourself sane?
obviously त्यो त it comes from within yourself होइन, कसैले एक्सटर्नल भ्यालिडेसन खोजेर हुँदैन, त्यो आफूले गर्नुपर्ने चिज हो कि। अभियसली लाइफमा यत्रो अब मेरो 3 डेकेड्समा यत्रो धेरै कुराहरूसँग ट्याकल गरेर आएको मान्छे हो होइन। कति फेरि च्यालेन्जिङ थियो अब तिम्रो life, personal life, work life, अब फ्रेन्ड्सहरू, फ्यामिली, तिम्रो रिलेसनसिप, धेरै कुरा सिकेर आयो नि त। It's part of life. तर त्यो आफूले आफूलाई सेक गरेर त्यो एउटा के भन्ने, आफू आफूलाई सेक गरेर आफू आफूलाई कन्भिन्स गराउनु पऱ्यो होइन। किनकि at the end of the day सबैजना हुन्छ होइन, तिम्रो फ्यामिली हुन्छ, फ्रेन्ड्स हुन्छ, there to support you, but they're just there to support you हुन्छ नि। लास्टमा गएर डिसिजन त आफूले बनाउने हो।
Exactly.
So when तिमीले भने जस्तो मेन्टल अब कुरा हुँदैन, तर that's very important. त्यसैले अब हामी केटा मान्छेहरू, स्पेसली केटा मान्छेहरूलाई धेरै गाह्रो हुन्छ कि। अनि यो कुरामा चाहिँ तिमी आफै नै लुज हुनुपर्छ कि। जस्तै कि तिमीले चाह्यो भने त तिम्रो फ्रेन्ड्स, फ्यामिलीमा सिब्लिङ्सहरू हुन्छ, मम ड्याड हुन्छ, you have to be loose. कति लुज भन्नाले अब सेयर गर्ने, को चाहिँ के अरे सिक्रेसीमा मात्रै आफू मात्रै पीडित भएर बसेर त हुन्छ।
Loose भन्नाले?
म चाहिँ त्यो क्याटेगोरीको मान्छे हो। म I try to tackle everything. मेरो अहिलेसम्म लाइफमा जे जे अब्सटेकल आएको छ म आफै ट्याकल गर्नु ट्राई गर्छु। तर त्यसरी पनि हुँदैन नि त। कतिजना मान्छेको के अरे प्रब्लमलाई ट्याकल गर्ने सिस्टम अर्कै हुन्छ होइन, कतिजना हुँदैन त्यस्तो, कतिजना। सो लास्टमा गएर फर्स्ट रिजोर्ट नै तिम्रो एउटा सेयर गरेपछि व्यथा कम हुन्छ भन्छ नि, त्यो चाहिँ हुनु पऱ्यो होला।
हजुर सेयर गर्छिन्छ? हजुरको नेचर कस्तो छ?
यतिकै पर्सनल सर्टेन मान्छेसँग सेयर गर्छु, सर्टेन मान्छेसँग चाहिँ सबै कुरा सेयर गर्छु है।
मनमै पीडा दबाइराख्ने टाइपको छ कि? ओके।
फेरि प्रब्लम हुन्छ, सेयर गर्नु त हो नि। सेयर गरेपछि तिम्रो अभियसली सुनिदिने मान्छे भएपछि, एउटा एक्नोलेज गरिदिने मान्छे भएपछि आफूलाई पनि एकदमै रिलिफ हुन्छ कि।
अनि प्लस अब लाइफमा, मेरै लाइफमा पनि I think all you need is त्यो लेडी गागाको कोट एउटा एकदम भाइरल भएको थियो नि, 100जना भयो मान्छेको रुममा एकजना मान्छे भयो पनि who believes in you, त्यो चाहिँ मलाई एकदम लागु गर्छ मेरो लाइफमा, हुन्छ नि सबै कुराबाट। अब म म्युजिक क्षेत्रको मान्छे, मेरो पर्सनल लाइफ त मेरो डिफ्रेन्ट छ नि त। मेरो फ्रेन्ड सर्कल, मेरो family circle, they don't treat me as celebrity. Celebrity भन्नाले एउटा आर्टिस्ट, एउटा इन्टरटेनर जसरी त उनीहरूले ट्रिट गर्दैन।
या आर्टिस्ट।
आम जस्ट ऱ्यान्डम बिकी गुरुङ उनीहरूको लागि, होइन? अब तिमी अब यो क्षेत्रमा आउँदाखेरि चाहिँ कसरी यो क्षेत्रमा आउँदाखेरि तिमीलाई गाह्रोहरू हुँदाखेरि चाहिँ को छ त तिमीलाई, होइन, सल्युसन खोज्ने, होइन, कति कुरामा अब मेन्टोर गर्ने, गराउने चाहिन्छ क्या तिम्रो। अब त्यो खोज्ने आफूले हो, फेरि खोज्ने हो। तर कोही मान्छे चाहिँ आउँछ, म चाहिँ यति लकी भयो कि मेरो अहिले टिममा यस्तो मान्छेहरू छ कि कोहीमा बिलिभ गर्ने मान्छेहरू हो कि, वाइल्डली ब्लाइन्डली बिलिभ गर्ने मान्छेहरू आइदियो कि लाइफमा कि। उनीहरू चाहिँ म भगवान् जस्तो मान्छु क्या, किनकि they trust me blindly, they see मैले नदेखेको भिजन, मेरो भिजन बोर्ड बनाउने मान्छेहरू छ हुन्छ नि।
Happy for you दाइ, happy for you. Wow.
सो त्यसमा चाहिँ म एकदमै ग्रेटफुल छु। सो बस, अनि त्यही त पेसेन्स त हो नि, पेसेन्स हुनु पऱ्यो, सब चिज ठिक ठिक हुन्छ लास्टमा गएर।
Exactly. हजुरलाई यो बिचमा त अलिक ग्याप भयो नि त दाइ हजुरको, अनि सिधै यो होम कमिङ टुर अनाउन्स गर्दाखेरि क्या दाइ, हजुरले हजुरको सोसियल मिडिया हेर्छिन् है कि हेर्छिन्छ
अभियसली हेर्नु त हेरिहाल्छ, तर अब यो डिएमहरू कन्ट्रोल त्यस्तो अब डिएमहरू आइरहन्छ त्यो म मेरो अहिले त्यसैले मेरो छुट्टै पर्सनल चाहिँ म चलाउँछु, अर्को बिजनेस एसोसिएटेड, अब जस्तै कि मेरो पोर्टफोलियोमा एसोसिएटेड सबै ह्यान्डल गर्ने टिम नै छ।
त्यो डिएमहरू? क्रेजिएस्ट डिएम के छ दाइ अहिलेसम्म आएको?
क्रेजिएस्ट डिएम
अलि हुन्छ नि, के हो यो भने जस्तै हुन्छ नि दाइ
त्यो त त्यो म त्यो युट्युबमा गयो भने देखिहाल्छ त्यहाँ, तर त्यस्तो त्यो अलिकति डिप खालको अलिकति त्योभन्दा पनि फनीमा चाहिँ तपाईँ यत्रो वर्ष हराउनु भयो, कहाँ गयो, डाँडामाथि डाँडातिर गयो कि इन्लाइटमेन्ट खोज्न गएको भनेर एउटा कमेन्ट चाहिँ आएको थियो, त्यो चाहिँ फनी नै हो।
हजुरलाई क्या दाइ। जस्तै हजुरले भनिसकेको छ नि त, हजुरले हजुरको सिङ्गिङ करियर नै ममसँग सुरु गरिसकेको थियो, बाई कभर सङहरू गर्सिन्थ्यो भनेर। अनि जस्तै अहिलेको इपी, यो वर्किङ अन इपी राइट, अनि त्यो भिक्टर भन्ने ब्रोसँग हजुरले कोलाबोरेटिभ इफोर्टबाट अगाडि बढाइराखेको छ क्यारे।
हो नि।
अनि यो प्रोसेसमा क्या दाइ, हजुरको ममले यदि यो अहिलेको इपीलाई एकदमै क्रिटिकल्ली फिडब्याक दिनुपर्ने भएको भए आन्टीले के कुरालाई चाहिँ ल बिकी यो कुरा चाहिँ नगर है, यो कुरालाई चाहिँ यसरी गर भन्छिन्थ्यो जस्तो लाग्छ हजुरलाई? आन्टीले एकदम क्रिटिकल्ली फिडब्याक दिनुपर्ने भएको भए चाहिँ।
God bless my mom, God bless my mom होइन।
Aunty नमस्कार।
फर्स्ट अफ अल अभियसली टाढा आएको छु, त्यो एउटा होम मलाई अब त्यो नेपाल आउँदाखेरि चाहिँ एभ्री टाइम एक महिनासम्म चाहिँ मजा आउँछ, त्यसपछि एक दुई महिना कटेपछि चाहिँ होम सिकनेस हुन्छ। अभियस अब ममलाई पनि मिस त गरिरहेको छु, तर त्यो अब आमाहरूको त त्यही त हुन्छ नि, अब धेरै अभियसली एभ्री डे प्रे गर्छ उसले मेरो लागि, मेरो मम र ड्याड दुवैजनाले। They are उनीहरू अब रिटायर भएर मोस्ट अफ the time हाम्रो बुद्धिस्टको त पूजै गरेर आउँछ, उनीहरू पूजै गरेर आउँछ जहिले पनि। मेरो लागि त नेपालमा पनि कति पूजा गरेर आउँछ होला, त्यही हो माया त फर्स्ट अफ अल। अब गीतमा चाहिँ त्यही त हो नि, आमाहरू टेक्निकल हुँदैन, उनीहरू भावुक हुन्छ। अब गीत त राम्रै छ, तर अलिकति भावना चाहिँ अलि थप्नु पऱ्यो, उनीहरू भावना भावुक हुनु पऱ्यो उनीहरू।
कस्तो टाइपको भावना,
अब यस्तो यस्तो कहिलेकाहीँ अब
कस्तो टाइपको गीत चाहिँ अझै लेखे हुन्थ्यो जस्तो लाग्छ आन्टीलाई?
त्यो टेक्निकली डिपमा त जान्दैन, अब उनीहरूलाई गीत मनपर्छ, कन्सर्टहरूको हेरेर हुन्छ फुटेजहरू, they feel proud होइन, एकदमै अनर्ड हुन्छ। त्यो अब गीत अब मेरो त जुन गीत सुनाए पनि अब आमाले त आ दामी छ छोरा भनिहाल्छ होइन।
हजुरले चाहिँ अडियन्स भएर सुन्नु परेको भए चाहिँ हजुरकै गीत होइन, कुन पार्टलाई चाहिँ ल अझै यो कुरामा चाहिँ बेटर भयो हजुरले थर्ड पर्सन जहिले पनि I think हामीले गरिरहेको लाइफको कुराहरूमा चाहिँ हामीले अलिकति कन्फ्युज भयौँ भने थर्ड पर्सनको एङ्गलबाट हेऱ्यो भने अलिकति बेसी क्ल्यारिटी पाइन्छ नि त।
अफकोर्स
अनि हजुरले नै हजुरको म्युजिकल कुरा मात्रै होइन, हजुरको सबै एस्पेक्ट अफ लाइफलाई थर्ड पर्सनको एङ्गलले हेरिरहेको छ भने चाहिँ हजुरले के कुरालाई चाहिँ ल बिकी यो कुरालाई चाहिँ यसरी गर है भनेर भन्छिन्थ्यो होला नै।
म चाहिँ फर्म बिलिभर हो, म त्यस्तो प्रिसाइज वेमा कुनै पनि काम गर्दिनँ कि, मलाई मेरो मान्छे क्यारेक्टर नै लुज हो, म अलिकति फ्री नै छोड्छु म।
ओके।
अब जस्तै कि मेरो हरेक प्रोजेक्टमा म जुन चाहिँ जो मान्छेसँग काम गर्छु त्यसलाई म क्रिएटिभिटी फ्रिडम दिन्छु। I don't dictate any work. मेरो वर्क, मेरो लिरिकल केपेबिलिटीमा म मेरो त्यो मेरो भयो, मेरो स्ट्रेन्थ भयो होइन।
कम्पोजिसनमा म यदि कोहीसँग काम गरिरहेको छु केहीमा पनि फिल्ममा है, मेरो अहिले जो जो टिममा जो जो एसोसिएट छ, I never tell them यसरी हुनुपर्छ है। I give them completely, जसलाई सोध्नु हुन्छ, I give them completely क्रिएटिभिटीको चाहिँ म यति स्पेस दिन्छु कि दे, किनकि त तिम्रो एउटा मान्छेले धेरै आफूलाई पनि कोही कोही मान्छे हुन्छ ओसिडिसी भएको मान्छेहरू, ए यस्तै चाहियो, यो यस्तो भएन भने। अहिलेको जमाना त्यस्तो छैन नि, तिमीलाई थाहा छ नि त। अहिले अहिले क्या अहिले तिम्रो अहिले अब त्यो सोसियल मिडियाको कुरा गर्नु पऱ्यो भने नेचुरल is working हुन्छ नि, just go with the flow is working नि त अहिले।
exactly हो, एक्ज्याक्टली,
तिम्रो अब तिम्रो टिकटकमा कहाँ प्रिसाइज एचडी ग्रेडको रेड क्यामेराले खिचेको हालेको क्लिप्स त I don't think it goes viral.
yeah, exactly,
तिम्रो हुन्छ नि, if it's organic it's working कि, it's very good thing.
that's a good thing है दाइ, साँच्ची हेर्छ न।
So अनि एफर्ट पनि लेस भयो क्या तिमीलाई, एउटा फोन लिएर तिम्रो एउटा नेचुरल एउटा छ भने त्यो it works.
Oh my God, हो नि, हो हो,
So मलाई चाहिँ त्यसमै कम्फर्ट पनि थियो, अनि अब झन् सजिलो पनि भयो क्या। सो I don't, हाम्रो अहिले टिमले we don't invest time on creating एउटा प्रपर कन्टेन्ट, जे हो सब नेचुरल हुनु पऱ्यो।
कस्तो कस्तो दामी कुरा भयो क्या दाइ। जस्तै हामीले युजली अहिले अब जस्तै पनि यो टेक्नोलोजिकल एडभान्समेन्ट भइरहेछ, त्यसलाई होइन यसले गर्दाखेरि चाहिँ यो आर्टको ब्युटीलाई अलिकति कन्स्टिपेट गरे जस्तो भनेर मात्रै सोच्छ नि त। तर साँच्चै भन्नुपर्दाखेरि चाहिँ जुन कुरा साँच्चीकै र छ, नेचुरल छ, रेलेभेन्ट छ, that's working, right?
That is working, that's working अहिले।
Yeah,
अब होइन, तर ट्रेन्ड की बात है, अहिले चाहिँ हुन पनि सक्ला नहुन पनि सक्ला, I don't know, मलाई चाहिँ त्यस्तो लाग्छ है।
यो ऊ क्या दाइ, जस्तै ठ्याक्कै यो भ्यू हेर्नु भएको छैन, कस्तो एउटा कुरा याद आयो क्या दाइ, जस्तै
दामी है, कहाँ आएर यस्तो कुरा गरिरहेको छ, कस्तो कस्तो भाइले कहाँबाट यस्तो आइडिया चाहिँ कहाँबाट आयो?
डाँडामा दाइ।
तिमीलाई पो इन्टरभ्यू गर्नुपर्ने भएको छ।
होइन दाइ, अब त्यो लाइफमा अलिकति लो हुँदाखेरि पनि हामी युजली अलिकति नेचर भएको ठाउँमा गएर बस्न रुचाउँछौँ नि त, अनि त्यही भएर अलिकति यस्तो ठाउँमा भयो भने चाहिँ एक्ज्याक्टली दाइ, अलिकति मान्छेको अलिक भल्नरेबल साइड।
एकदमै जानुपर्छ क्या फेरि, स्पेसली काठमाडौँ सिटीमा तिमी बसिरहेको छौ, जानै पर्छ डाँडामा चाहिँ होइन, त्यो एउटा जेन।
हजुरलाई के याद आउँछ दाइ, जस्तै डाँडा भन्नु भएको छैन, हजुरलाई कुन मेमोरी ट्रिगर हुन्छ?
अब यो त अब I think नेपालमा बसेपछि त तिमीलाई यो त कसैलाई भन्नु पनि पर्दैन होला नि। हाम्रो जेन अब हामी पनि यङ हुँदाखेरि एउटा गेटअवे, एउटा स्केप चाहियो भन्ने बित्तिकै केटाहरूसँग डाँडामा गयो होइन, राततिर डाँडामा त हो नि जाने भनेको होइन। अब यति बेला आउँदाखेरि यस्तो अब तिमीले भन्यो सिटी लाइफ, अब यो सिटी यो लाइट्सहरू देखिरहेको छ है, अब इन्भाइरोमेन्ट नै हेर न कति काम छ, तिम्रो क्रिकेट्सहरूको आवाज सुन, डिफ्रेन्ट भाइब डिफ्रेन्ट छ क्या, पिस, तिम्रो माइन्ड नै अर्कै एउटा ओरा आएर हुन्छ क्या, sir energy is different, energy different.
के छ कस्तो एक्ज्याक्ट एनर्जी, सबै कुरा एनर्जी त हो नि त होइन?
यो चाहिँ चाहिन्छ तर अहिलेको स्पेसली यस्तो बिजी लाइफमा, त्यसैले त तीर्थयात्रा गर्न आउँछ मान्छेहरू होइन, हिमाल चढ्न किन आउँछ त मान्छेहरू बाहिरबाट, यसकै लागि त नि।
त्यो
यो त पाउँदैन नि तिम्रो सिटी लाइफमा, कहाँ यस्तो पाउँछ त, पाउँदैन। यो फिलिङ भनेको डिफ्रेन्ट फिलिङ हो कि।
गाह्रो छ त। त्यो पनि हामीले एकअर्काको फिल गर्ने भनेकै एनर्जी नै त हो होइन?
अफकोर्स
अनि ठाउँले पनि दिने एनर्जी नै त हो।
अफकोर्स एनिवेयर, सबै ठाउँमा हो,
हजुरले तीर्थस्थलको कुरा गर्छु होइन, त्यो ठाउँमा गएर अलिकति गुड भाइब्स आउने भनेकै त्यहाँको एनर्जीले त हो।
त्यहाँको एनर्जीले हो।
हजुरलाई क्या दाइ, यो ठ्याक्कै एउटा कुरा याद आयो दाइ, यो मैले इम्तियाज अलीको हाम्रो रकस्टारको फिल्म मेकरको पोडकास्ट हेरिरहेको थिएँ क्या दाइ, अनि उसले कस्तो मजाले एउटा कुरा कोट गरेको थियो क्या, आजकलको जेनेरेसन चाहिँ, आजकलको मान्छेहरू चाहिँ ओभरअल सबैजना मान्छेहरू नै टेक्नोलोजीमा चाहिँ यति स्मार्ट छ, तर इमोसनली चाहिँ यति धेरै भल्नरेबल छ, अनस्टेबल छ भन्थ्यो क्या। हजुरको मरिजाउँदेखिको जर्नी हेरौँ न, मरिजाउँ 1, मरिजाउँ 2, हजुर बेसी ह्याप्पी एन्डिङसँग रिलेट गर्छिन्छ कि अलिक स्याड एन्डिङसँग चाहिँ? कुन पार्टसँग चाहिँ you really feel like?
होइन, तर अब अहिले त यति लेभल, इमोसनल लेभलमा यति मेच्योर भइसक्यो कि नथिङ is permanent, consistent हुँदैन। तिम्रो इमोसन्स, तिम्रो लाइफको जेसुकै, तिम्रो एउटा फेज, स्टक मार्केट जस्तो त हो नि, when there is up, माथि पनि जान्छ तल पनि आउँछ, it's part of life होइन। यो जहिले पनि मान्छे ह्याप्पी भइराख्दैन, जहिले पनि स्याड भइराख्दैन होइन। त्यसलाई अब अहिले ट्याकल गर्ने एउटा मेन्टली त्यो लेभलमा पुगिसक्यो नि त, किनकि प्र्याक्टिकलिटी धेरै आइसक्यो नि त होइन।
हो,
पहिला पो अब मरिजाउँ लेख्दाखेरि पो you're in that phase के, कन्सिस्टेन्ट कहिले do or die right, let go गर्न सक्दैन होइन, रेमिनेस गर्छ, what's my life gonna be without this that that, यो हुन्छ नि त, त्यो हुन्छ। अब त्यो अहिले त त्यो रनेस त अहिले त I don't think it's fading away. अब अभियसली हामी त अब मिलेनियलको मान्छे हो। लभ एरा भन्ने, लभिङ एरा, तिम्रो सङ्ग्सहरू, मुभिजहरू यति इन्फ्लुएन्स गर्थ्यो कि त्यो टाइममा। त्यसले त भावुक मान्छे हो नि त हामीहरू त्यो जनरको, एकदमै इम्प्र्याक्टिकल होइन तर एकदम इमोसनली एकदमै ड्रिभन। त्यति बेला हाम्रो कल्चर नै मुभी कल्चर, त्यति बेला कोरियन मुभीको एरा छ, तिम्रो बलिउडको त्यस्तै छ, फ्लेभर एकदम छ नि त, love to die for होइन, मैं तुम्हारे लिए मर्, त्यस्तो हो नि त, वाइल्ड खालको हो नि त, नेक्स्ट लेभलमा गर्ने हो नि त्यो त।
इन्टेन्स थियो नि त त्यो बेला। मजा।
त्यो I think त्यो तिमीले भनेको नि त्यो that's kind of fading away. तर यो पालि मलाई टुरमा आएर चाहिँ त्यस्तो लागेन है फेरि, किनकि it was unusual kind of experience.
Okay, how was the experience दाइ?
किनकि मलाई अब मैले मेरो क्राउड एक्सपेक्ट गरेको भनेको अभियसली म अब लेट ट्वेन्टिज राइट थर्टिजतिर भएको मान्छेहरूले सुनेको गीत हो त्यो होला भनेर। तर अब म त्यहाँ स्टेजमा जाँदाखेरि त the crowd, the people, the faces that I saw from the stage, सबैजना हाम्रो भाइ बहिनी जेन्जीहरू यङ फेसहरू देख्दाखेरि त ओ यो मान्छेहरूले पनि रेजोनेट गराएर रहेछ है, यो क्राउडले पनि रेजोनेट, त्यो त मेरो लागि त एकदमै खुसी कुरा हो नि त। I was very happy. अनि स्टिल पनि हामी कुरा गरेर आउँछ है, वा कसरी भयो त यस्तो, how like हुन्छ तिमीले भने त्यस्तो। सो त्यस्तो पनि हुँदैन क्या अब मिलेनियल जेन्जी भनेको एउटा इमोसनल एउटा कम्पोनेन्ट भइहाल्छ मान्छे। तिमी जति टेक्नोलोजिकली एडभान्स हो, तिमी जति मान्छे भनेपछि एउटा इमोसनल साइड भइहाल्छ कि, राइट? मलाई चाहिँ त्यस्तो लाग्छ।
सही हो दाइ। हजुरको ठ्याक्कै लभको कुरा गर्छु दाइ। अब लभको डेफिनेसन पनि त हाम्रो फेजेस अफ लाइफ अनुसार डिफ्रेन्ट भइरहेको हुन्छ नि त, होइन?
एब्सोल्युटली, एब्सोल्युटली।
अब जस्तै हजुरले मरिजाउँ लेख्दाखेरि कति 12-13 वर्ष अगाडि दाइ, होइन? त्यो वर्ष अगाडिको विक्की गुरुङ र अहिलेको विक्की गुरुङ पनि धेरै यति ट्रेमेन्डस चेन्जेसहरू छ नि त उसको एक्सपिरियन्स अनुसार दाइ, होइन?
त्यो त हुनै पर्ने नि। हामी त्यो मान्छे हो भने चाहिँ तिमी आइफोन जस्तो हो नि, अपग्रेड नभयो भने त you're gonna be left behind होइन?
हजुरलाई जस्तै अब यति धेरै एक्सपिरियन्सेस, यति धेरै अब बिजनेस एक्सप्लोर गर्नुभएको कुरादेखि लिएर लाइफलाई एक्सप्लोर गर्नुभएको कुरादेखि लिएर अहिलेको विक्की गुरुङले त्यो पहिलाको मरिजाउँ लेख्दाखेरिको विक्की गुरुङलाई एउटा रिलेसनसिप एडभाइस दिनुपर्ने भएको भए चाहिँ के दिन्थ्यो होला दाइ?
सबर कर बेटा, सब ठिक हो जाएगा, वक्त टाइम हिल्स एभ्रिथिङ भन्छ नि, टाइम हिल्स एभ्रिथिङ। यो चाहिँ मैले I learn it, यो भन्छ नि मान्छेहरूले टाइम हिल्स एभ्रिथिङ भनेर, यो चाहिँ मैले पर्सनल्ली एक्सपिरियन्स गरेको कुरा हो त्यो एउटा फेजमा हुँदाखेरि चाहिँ। सो which is fact, तिम्रो ढिलो चाँडै सबै कुरा ठिक हुन्छ कि, ढिलो चाँडै, जस्ट बी पेसेन्स के। तिम्रो एउटा इमोसनलले क्लाउड गरिरहेछ, तिम्रो एउटा फेजले तिमीलाई ओभररन गरिरहेछ, त्यो सधैँ हुँदैन नि त होइन? कालो बादल छ, भोलि सूर्य आइहाल्छ होइन?
मरिजाउँमै के त जस्तै मरिजाउँ 1 अनि 2 को भिडियोहरू हेर्दा हजुरले नै डिरेक्ट गर्नुभएको थियो त्यो भिडियो, अनि अर्को एकजना पनि होइसिन्थ्यो होइन?
डिरेक्ट भन्नाले अब एउटा ब्रेन स्टर्म गरिन्छ आइडिया, सर्टेन एक्सटेन्टमा चाहिँ अभियसली स्टोरीमा ड्राफ्ट त भइहाल्छ, तर अब तिम्रो सिनेमाटोग्राफर, किनकि त्यो मेरो त अब अहिले भनिसकेँ मैले अर्को पडकास्टमा नि, त्यो वाज भेरी सिम्पल प्रोजेक्ट हो क्या। मैले भने नि सबै प्रोजेक्ट सिम्पल भयो भने राम्रो राम्रो भयो क्या मलाई। सिम्पल भयो ल घरबाट निस्क्यो, त्यो मेकअप आर्टिस्ट छैन होइन, तिम्रो क्यामेरा क्रु होइन, न्युयोर्कको जाडोमा गएको छ बाटोमा, नो प्रप्स नथिङ, त्यो रन स्ट्रिटमा बिहानको 6 बजे खाली हुन्छ भने त्यहाँ जाने हो। अनि बिहानको 6 बजे एउटा क्यामेरा, त्यो पनि not even hi-fi camera, Sony कि के थियो होला, एउटा मान्छेले यसरी गरेर टक्क लिएर जान्छ, त्यो क्वालिटी हेर न अहिले पनि।
त्यो दामी थियो त।
अनि सो लुक सिम्पल भयो, तर तिम्रो अब अहिलेको तिम्रो अब नेपालमा अहिले अब मेरो अब नयाँ म्युजिक भिडियो भर्खरै सकाएँ यो हावालाई, अभियसली वर्क एस्पेक्टमा तिम्रो अब अभियसली तिम्रो आर्ट भिजुअलाइजेसनमा एउटा सर्टेन लेभलको डिफ्रेन्स त हुन्छ होला, तर मेरो मरिजालाई त्यो रनेसले सुट गर्यो नि त, त्यो फ्लेभर हान्यो नि त, त्यो flavour still which is still there. मलाई अब अहिले मेरो सबै म्युजिक भिडियो हेऱ्यो भने, म अहिले मरिजा 1 2 हेऱ्यो भने दुईजना मान्छेले भिडियोको एउटा फर्स्टको त्यसले सेकेन्डको पनि एउटा क्यामेराले गरेको वर्क कस्तो दामी लाग्छ होइन। यहाँ टिमबाट टिमहरूसँग कत्रो ठुल्ठुलो प्रोडक्सन हाउसलाई टिम मैले आउटसोर्स गरेको प्रोजेक्टहरू हेर्दाखेरि मलाई रेजोनेट भएन। त्यसैले अब योपालि चाहिँ अब अभियसली आफू पनि कोरले अब अभियसली यो पनि त बिकाउनु पऱ्यो होइन, धेरै लोकी बसेर पनि काम छैन, पैसा त तिरिरहेको छ तिमीले होइन। आर्टिस्टहरू अब त्यो म्युजिक प्रोजेक्टमा मैले यत्रो पैसा हालेछ, धेरै कुरामा कम्प्लेक्सिटी आयो क्या। अब बरु म आफू पैसा हाल्छु, म आफू मार्केटिङ गर्छु होइन, भाले हो पैसा हालिरहेको छु होइन, त्यो चाहिँ हुनु पऱ्यो।
सही हो दाइ।
दाइ, यो अहिलेको इपीमा what can we expect, something अलिक क्रेजी अनि के डिफ्रेन्ट छ दाइ?
युनिक छ यार योपालिको।
प्लिज दाइ, let's dive into the details दाइ।
इपी।
Come on.
EP obviously स्निपेटमा तिम्रो अब यो हावालाई is releasing next.
excited दाइ। Okay.
वा आउँछ, त्यो वान अफ the मेरो डियरेस्ट प्रोजेक्ट हो। होपफुली एक्सपेक्ट गरेको जस्तो रिजल्ट आउँछ होला सायद। होप त गर्नु परिहाल्यो होइन, होप त गर्नु परिहाल्यो,
संसारै संसारै होपले चलेको छ दाइ।
म्यानिफेस्ट त गर्नु परिहाल्यो होइन। धुम धडाका गरोस्, तोडफोड गरोस्, त्यही हो आशा।
Exactly, दाइ।
त्यसपछि छ मेरो अर्को फेरि सेकेन्ड मोस्ट एन्टिसिपेटेड प्रोजेक्ट पनि छ, फुल। चन्द्रमाको स्निपेट पनि आइसक्यो, अर्को दुईवटा ट्र्याक छ, त्यो पनि वाउ नै छ। अब यसमा चाहिँ अलिकति यो इपीमा चाहिँ अलिकति एक्सपेरिमेन्ट गरेको छु, not just त्यो मेलो खालको भाइब नभएर अलिकति futuristic rock. So hopefully different भए पनि अभियसली एक्सपेक्टेसन त राख्नु पऱ्यो।
कुन इमोसनलाई बेसी ट्रिगर गरेको छ दाइ यो नयाँ इपीले चाहिँ?
It's very simple, it's त्यो त हो नि मेरो लभ, एम्पथी, तिम्रो इमोसनली ड्रिभन छ most the whole track itself is.
कुनै एउटा लाइन भन्न मिल्छ भने प्लिज भनिदिन्छु नि दाइ, if you're okay with it, that is. एकदम एक्साइटेड अब।
यो हावालाई, यो त अर्को पनि भन्ने।
यो त निस्किसकेको छ दाइ। Come on दाइ।
मुस्कानमा हराउँछु मायालु हाँस्दा तिमी, ती केशका छायामा नै बसेछ मेरो संसार, तिम्रो बोलीले शीतल हावा झै मेरो मनलाई छुँदा म त हारे। अर्को चाहिँ त्यो चाहिँ अर्को चाहिँ राख्नु। अर्को चाहिँ
वाउ दाइ, ल ठिक छ दाइ, no worries Dai. Thank you so much, thank you so much Dai, Thank you so much Dai.
to be continued, to be continued.
Wow, वाउ, एक्साइटेड है दाइ, एकदम एकदम super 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 excited.
यो चाहिँ
Wow, intense नै हुन्छ दाइ।
होपफुली।
सो हजुरलाई क्या दाइ, कस्तो भित्रैबाट क्या दाइ, डिप डाउन, अलिक डिप होला दाइ यो क्वेसन, तर आफूलाई चाहिँ थाहा छ कि यो चाहिँ मेरो बारेमा अलिकति टक्सिक कुरा छ, टक्सिक भन्दा पनि मेरो अलिकति वर्क गर्नुपर्ने पार्ट छ, तर थाहा भए भए पनि त कति कुरा हामीले इम्प्लिमेन्ट गर्न सक्दैन नि त। त्यस्तो के छ दाइ, I think I should really work on this भन्ने टाइपको चाहिँ, not just music, सबै कुरामा क्या दाइ?
लाइफमै।
लाइफमा दाइ, ओभरअल लाइफकै।
डिसिप्लिन्ड हुनु पऱ्यो।
हजुर डिसिप्लिन होइसिनु होला दाइ, ओ my God.
छैन नि, अब तिम्रो देख्ने भनेको म त्यही भन्छु, मलाई चाहिँ त्यो देख्ने तिमीले टिकटक, इन्स्टाग्राम, इन्टरभ्युजहरूबाट मान्छेलाई मेन मान्छेको कोर पर्सनालिटी क्यारेक्टरिस्टिक थाहा हुँदैन नि त। जस्तै कि म आज यता आएको छु होइन, म वान आवरको लागि म जस्तो बने पनि भयो क्या, मैले जे गफ हाने पनि भयो क्या होइन, रोल प्ले हो नि त यो सबै।
त्यो त हो, रोल प्ले त हो।
सो मान्छे अनि यो अनि त्यसैले अब इभन इन्क्लुडिङ मी, म लगायत जोसुकै आर्टिस्टलाई प्रिच चाहिँ नगर क्या, don't त्यो भगवान् जस्तो ट्रिट कसलाई नगर।
exactly.
सबैजना लास्टमा गएर आफ्नै क्यारेक्टरिस्टिक हुन्छ, कस्तो मान्छे हो के हुन्छ थाहा हुँदैन बिहाइन्ड the scene, right हुन्छ नि। एउटा आर्टलाई एप्रिसिएट गर, म पनि त्यही गर्छु। म कसैकोलाई, मलाई चाहिँ अब यो मेरो अभियसली मेरो गर्लफ्रेन्ड पनि त्यस्तो, कसलाई पनि प्रिच नगर। अभियसली अब तिम्रो बिजनेस वाइजमा म अब एउटा बिजनेस सेक्टरमा कुनै ठाउँमा मेन्टोर राख्छु म। आर्टिस्ट वाइजमा अहिले पहिला पहिला हाम्रो एउटा हुन्छ नि मेन्टालिटी, ए प्रिच गर्ने आर्टिस्टहरूलाई, त्यो जस्ट ऱ्यान्डम पिपल, सबैजना ऱ्यान्डम पिपल हो, ऱ्यान्डम पिपल हो।
एक्ज्याक्टली।
अनि मैले भने पर्सोना प्ले त जसले पनि गर्न सक्छ, जे पनि गफ त हान्नै मिल्यो मैले एक घन्टाको लागि, तर मान्छे बिहाइन्ड the scene Korma गएर तिमीले त्यो मान्छेलाई चिना हुँदैन कस्तो हो के हो। सो एउटा लिमिटेसनमा एउटा मान्छेको आर्टलाई, मेरो पनि इन्क्लुडिङ मी, एउटा मेरो म्युजिकलाई सुन्ने, ल तिमी मेरो म्युजिकलाई एप्रिसिएट गर्छ भने I'm very grateful. तर मी एज अ पर्सन, मेरो साथीहरूले मलाई जसरी चिना, मेरो मम ड्याडले मलाई अहिलेसम्म चिन्दैन। तिमी यत्रो मान्छे बसेर त, यत्रो वर्ष बसेर त आफू अब इभन रिलेसनसिपमा कस्तो कम्प्लिकेसन आउँछ। So you never know, person भनेको सबैलाई त्यो लेभलमा चाहिँ त्यो लेभलमा चाहिँ त्यो नराख क्या, मिसयुज गरिहाल्छ क्या त्यो मान्छेले।
हो हो।
अनि म त अब यति मान्छे, यति धेरै मान्छेसँग घुलमिलेर आएको मान्छे, मैले यत्रो धेरै अब यो इन्डस्ट्रीमा नि यत्रो धेरै मान्छे नै छ। सो एभ्रिथिङ जस्ट लाइक हुन्छ नि, एकछिनको लागि त्यो हो कि कोर फ्रेन्डसिप म कोसँग छैन नि, all I have is, त्यसले म अहिले आफ्नो स्पेसमा बस्छु, I like my own company हुन्छ नि, आफूलाई रिफ्लेक्ट गर मजाले।
त्यो कुराको एक्सेप्टेन्स नै धेरै ठुलो कुरा हो नि त। हजुरले जे भन्छ यो कुरालाई मान्छेले एक्सेप्टै गर्न सक्दैन, होइन?
सक्दैन।
अनि हजुरलाई के लाग्छ दाइ, जस्तै यो स्पेसली इन्टरटेनमेन्ट फिल्डमै नै हामी हाइज जसले पनि एक न एक टाइममा अचिभ गरेर हुन्छ होइन, अनि त्यो हाइज त सधैँ त हुँदैन, लोज पनि आउँछ।
हुँदैन।
अनि त्यो लोजमा चाहिँ जहिले त्यो हाइजलाई कम्पेयर गर्छ हामीले होइन, ए पहिला त यस्तो थियो, अनि we start comparing with अरू डिफ्रेन्ट आर्टिस्टहरू होला, अनि त्यो पछि उसले आफ्नो मेन्टल हेल्थलाई यस्तो डिटेरिएट गरिसकेको हुन्छ कि अब I'm pretty sure हजुर त यो not just an artist नि त, हजुरको अरू पनि पोर्टफोलियो छ होइन, you're in business, you're in अब आर्ट त भइहाल्यो, त्यो बाहेक पनि फाइनेन्सदेखि लिएर धेरै कुरा छ नि त। अनि यो सबै एट्रिब्युटहरूलाई हेर्दाखेरि हजुरलाई not just an artist, यो सबै बिजनेस पनि गरिरहेको छु, यो पनि गरिरहेको छु, त्यो सबै कुराले लाइफ लिभ गर्न कतिको इजी बनाइदिएको छ त यो सबै कुरालाई सँगै हेर्दा?
लाइक I समयले सबै कुरा देखाउँछ छरप्रष्ट, औकातमा आउने मान्छेहरू आइहाल्छ होइन, एभ्रिथिङ ह्यापन्स, टाइम मात्र हो, पेसेन्स भइराख्नुपर्छ। म अब मेरो not just यो म्युजिक इन्डस्ट्रीमा मात्र होइन, बिजनेस सेक्टरमा, अब यो म्युजिक इन्डस्ट्रीमा नि यत्रो धेरै इभेन्ट अर्गनाइजरहरू छ होइन। अब अहिले टाइम त हो नि, टाइम अब पहिला जस्तो थियो, कतिजना मान्छेले मलाई मिसयुज गर्यो होला होइन, कति मान्छेले के गर्यो होला, तर मलाई त त्यो कुरा सोचेर बसेर मेरो त्यो टेन्सन होइन नि त, उनीहरूलाई टेन्सन होला होइन, मैले कोसँग के गरिरहेको छु त्यो कुराले टाउको दुखाएर बसेर त आफूलाई गाह्रो हो नि।
हो।
जति सक्दो नेगेटिभिटीबाट चाहिँ टाढै बस्नु खोज्छु क्या।
हो।
त्यसैले म अहिले यस्तो पिसफुल जोनमा छ, मलाई कोही चाहिँदैन क्या, बुझेन? मलाई राम्रो गर्ने मान्छे छ भने म जहिले पनि I'm a very respectful person जसलाई पनि, तर तिमीले मलाई अब मलाई त्यो जोनमा लिएर आयो भने मेरो फेरि क्यारेक्टरिस्टिक डिफ्रेन्स होइन, त्यो कुरा चाहिँ त्यो चाहिँ चेन्ज हुँदैन। अनि त्यो अब अहिले मलाई त्यो लाइक तिमीलाई पनि थाहा छ नि त, तिम्रो कोर टिममा who wants good for you, कसले चाहिँ गुड गरिरहेको छ, त्यो मान्छेको एनर्जी फिड गर्ने हो, धेरै माथि जान्छौ कि, बुझेन?
exactly.
चाहिने पनि त्यही मान्छे हो नि त।
हो, एक्ज्याक्टली।
अनि तिमी ल अब मेरो बिजनेस सेक्टरमा मेरो डिफ्रेन्ट कोर, मेरो डिफ्रेन्ट टिम छ होइन, अब मेरो म्युजिक साङ्गीतिक क्षेत्रमा मलाई सपोर्ट गर्ने मेरो डिफ्रेन्ट टिम छ, मेरो पर्सनल लाइफमा मेरो अर्कै छ, सबैलाई मिक्स गरेर त भएन नि त, सबैलाई मिक्स गरेर त भएन नि त होइन। अनि यस्तो यस्तो कुरामा तिम्रो डुवल पर्सनालिटी त हो नि, हाम्रो डुवल लाइफ छ नि त, अनि यसमा दुवैलाई ब्लेन्ड गर्छु भनेर कहिले पनि हुँदैन कि, जे भइरहेको छ हुन देऊ होइन।
हो।
तिमी सबैजनाको के माइन्ड र पर्सपेक्टिभ चेन्ज गरेर ठेकाले हो होइन होइन, क्रिटिसिजम भइहाल्छ, जेसुकै भइहाल्छ, आफ्नो लाइफ आफ्नो शैलीमा गइरहेछ भनेपछि you happy, त्यो भने चाहिँ सन्तुष्ट हुन्छ क्या मान्छे।
हो। एक्ज्याक्टली। हो। हजुरले पोजिटिभ क्रिटिसिजमलाई कसरी लिनुहुन्छ त?
वाउ, पोजिटिभ एनर्जीसँग त तिमी रेजोनेट गर्नु पऱ्यो नि।
हजुरलाई सबसे हुन्छ नि, ओ गड यो चाहिँ मनमै छुने कुरा बोल्यो यसले, तर अलिक टफ हुन्छ नि सबै कुराले, आफ्नो आफ्नो लाइफमा केही कुरा भनिदिइहाल्यो भने, केही आफ्नै विकनेस भनिदियो भने पनि मान्छेले सजिलै त्यसलाई एक्सेप्ट गर्दैन नि त दाइ, गर्दैन नि त होइन। Let's be very idealistic, हामी सुरुमा त ए म त्यो होइन नै त भनिरहेको हुन्छ। हजुरलाई त्यस्तो कहिले भएको थियो दाइ, हुन्छ नि ओ यो चाहिँ ल बबाले कुरा भने हो, I need to work, के के कुरा थियो दाइ?
धेरै हुन्छ, धेरै धेरै हुन्छ क्रिटिसिजम। मलाई यतिकै क्रिटिसिजम दिने मान्छेको त म फिडब्याक पनि दिइहाल्छु, तर अभियसली मलाई चाहिँ अब at the heat of the moment म चाहिँ एकदमै फास्ट रियाक्ट गर्ने मान्छे हो, तर अलवेज पछि भोलि यताउता गएर चाहिँ म त्यो कुरालाई फेरि रिएसेस चाहिँ गर्छु।
सबसे बबाल पोजिटिभ एउटा फिडब्याक चाहिँ के आएको थियो दाइ हजुरलाई आर्टसँग रिलेटेड हुन्छ नि, या म्युजिकसँग related,
आर्टसँग रिलेटेड positive कि negative?
yeah like something that I really need to work on, सुन्दाखेरि चाहिँ एकदमै तितो तर ओ या
ए भर्खर तिमीले दिएको थियो नि त, अघि नै भर्खरै अघि नै तिमीले दिएको छ, के के भन्थ्यो तिमी भनिदेऊ नि त। त्यही हो, त्यही नै हो पोजिटिभ फिडब्याक दाइ।
कुन वाला दाइ? मेरो दाइ, तर दाइ जस्तै अब एउटा कुरा छ नि त दाइ, अब let's be very blunt होइन, हामीले स्टुडियोमा चाहिँ कुनै सङलाई एकदम प्रोसेस्ड हुन्छ होइन, स्टुडियोमा त अब there a lot of pre recorded ट्र्याक्सहरू होला, यताउताहरू होला, तर त्यसलाई लाइभमा स्टेज पर्फर्मेन्स बजाउँदाखेरि लाइभ बजाउनु भनेको त अर्कै टन्डल इन्डस्ट्री नै अर्कै होला नि त, एक्सपिरियन्स नै अर्कै होला। हजुरले जस्तै हजुरले नै एक्सेप्ट गरिसकेको छ यो कुरा कि म अलिकति लाइभमा बजाउँथेँ I got अलिअलि एङ्सियस भनेर होइन, What was your actual experience दाइ, यो अहिलेको यो हुन्छ नि यो तिनवटा सिटी टुरमा दाइ कस्तो थियो दाइ लाइभ सोको अनि समथिङ that अब यो कुरा चाहिँ मैले चेन्ज ल्याउनुपर्छ आफूमा भन्ने जस्तो केही थियो दाइ?
स्टेज पर्फर्मेन्स वाइज अभियसली सबैजनाको आफ्नो टिप्पणी हुन्छ, शैली हुन्छ होइन। मलाई चाहिँ लाइक I said, अब ब्यान्ड मेम्बरहरूलाई पनि मैले फ्रिडम दिन्छु उनीहरूलाई। Obviously behind the scene sound इन्जिनियरिङको त ठुलो हात हुन्छ, साउन्डको त मैले कन्ट्रोल गर्ने होइन नि त होइन। साउन्ड राम्रो आउनु पऱ्यो, साउन्ड आउनु पऱ्यो। तर स्टेज वाइज चाहिँ अब मलाई त्यो प्री वर्क भन्दा पनि त्यो त्यहाँ लाइभ मोमेन्टमा पुगेपछि तिम्रो एनर्जी डिफ्रेन्ट छुट्टै भएर आइहाल्छ कि त्यो अडियन्सको इन्टरेक्सनले तिम्रो त्यो जुन चाहिँ नेचुरल एउटा एनर्जी आउँछ नि, त्यसलाई फिड गरेर तिम्रो नेचुरली फ्लो गरिदियो भने मलाई चाहिँ अब जस्तै कि म कविताहरू रटेर जाने होइन, म गीतहरूमा त्यो पनि गर्ने त्यो पनि छैन। अब त्यो अब स्टेज प्ले हो सर्टन एक्सटेन्टमा which is required, तर लाइक you said सबैको आफ्नो एउटा हुन्छ होइन।
Exactly.
I don't have to be doing that होइन। अब गर्नुपर्छ होला, तर योपालि त मेरो सबै नेचुरल हो। अब एङ्सियस चाहिँ किन भएको भने त्यो अब अलिकति सोबर स्टेटमा गएर गएर अभियसली अब क्राउडमा होइन धेरै डिफ्रेन्स छ नि, क्राउडमा हुन्छ, अब उनीहरूको सेफ्टीको पनि कन्सर्न हुन्छ होइन, के होला सोमा होइन, इभेन्ट अर्गनाइजरको टेन्सन हुन्छ, के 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 कुराको टेक्निकलिटी आउला होइन होइन, त्यो कुराहरूले गर्दा चाहिँ अलिकति अभियसली अब सबै कुरालाई ओभरअल यति धेरै कुरा प्रोसेस गर्दाखेरि त अभियसली एङ्सियस त भइहाल्छ।
What was the difference दाइ? तर सो ह्याप्पी फर you दाइ, किनभने बच्चैदेखि सुनिरहेको गीत हो नि त दाइ हजुरको ट्र्याकहरू, अनि त्यो पछि स्पेसली मरिजाउँ त, अनि त्यो पछि to actually see it live त कम्प्लिटली अर्कै एक्सपिरियन्स हो।
हजुर हजुर।
अनि त्यो एकदमै लुकिङ फरवर्ड टु अर्को हजुरको त्यो फेजवाला ऊ पनि दाइ।
फेज टूको प्लानिङ हुँदैछ। अभियसली सबभन्दा बेसी इन्क्वायरी आएको हाम्रो चितवन भइहाल्यो, टप स्टेट। ए कमेन्ट्समा अभियसली चितवनको कमेन्ट्स चाहिँ उनीहरूले चाहिँ वाइल्ड नै रिक्वेस्ट गरिरहेछ। So we gotta make it happen. Chitwan भयो, तिम्रो धरान, अनि सरप्राइज स्टेटहरू पनि छ। त्यो चाहिँ फेज टू अब 1-2 महिनामा अनाउन्स हुन्छ होला होपफुली।
हजुर
योपालि बिगर बेटर राम्रो झनै।
एकदम एक्साइटेड दाइ, बेस्ट विसेस दाइ।
Thank you. तिम्रो
हजुरले गीत कसरी लेख्नुहुन्छ दाइ? What's your process
process दर्द महसुस गर्नु पऱ्यो नि पहिला।
specially अहिले
दर्द जोनमा भएपछि क्या, जोनमा भएपछि भावुक भएपछि निस्किहाल्यो कि ठ्याप्पै।
त मरिजाउँ कसरी निस्किएको थियो त दाइ?
त्यस्तै त हो नि पीडित। होइन, त्यो त त्यो बेलामा त जोनमै हुन्छ प्रायः जस्तो गीतमा लेख्दाखेरि चाहिँ।
भनेपछि त्यही त दाइ, मरिजाउँको त्यो एन्डिङ नै हेर्दाखेरि क्या दाइ, अब त्यसलाई के भन्ने, ह्याप्पी एन्डिङ भन्ने कि केटाको पर्सपेक्टिभबाट हेर्दाखेरि पनि यसो हेर्दाखेरि अब स्याड पनि छ भिडियोको दाइ।
भिडियोको भनेको
अब फिमेलको पर्सपेक्टिभबाट हेर्दाखेरि फेरि सी फाउन्ड अ पार्टनर पनि छ फेरि होइन।
Let go, त्यो there's so many ways to हुन्छ नि भ्यू that हुन्छ नि।
हजुरले कसरी भ्यू गर्छ त्यो कुरालाई, त्यो सोच, त्यो कन्सेप्ट कसरी आएको थियो दाइ?
अब पहिलाको यङको मेन्टालिटीमा भयो भने let go गर्न मान्दैन नि त। You try to hold on to a lot of things हुन्छ नि, मेरै किरण तु मेरी भन्ने टाइपको एउटा मेन्टालिटी हुन्छ नि त।
exactly.
दर्द क्या जे कुरामा पनि आ भा हुन्छ नि, यो भएन भने सकियो मेरो संसार।
छोड्दिनँ।
रियालिटी त त्यो होइन नि त, रियालिटी त्यो होइन नि त। अब अहिले आएर कस्तो हुन्छ त, ह्याप्पिनेस भनेको फर्स्ट you got आफूलाई माया, आफूलाई फर्स्टमा आफूलाई माया गर्न सिक्नु पऱ्यो, त्यसपछि पो अरूलाई माया गर्न सकिन्छ होइन। फर्स्टमा you have to learn how to love yourself होइन। अनि let go गर्नुमा पनि छुट्टै माया छ, एकतर्फ माया गर्नेमा पनि छुट्टै भन्दैन त शाहरुख खानले।
सही हो दाइ।
एकतर्फे के भन्छ अरे, एक के भन्छ, एकतर्फे
के त त्यो त अर्कै होला दाइ, त्यो के एक चुट्की सिन्दुर त अर्कै होला।
होइन होइन त्यो होइन, त्यो होइन भनेको ए वान साइडेड लभमा पनि छुट्टै दर्द छ भन्छ नि त।
ल त्यो दर्द
त्यो मेच्योरिटी लेभलमा पुग्नु पऱ्यो होइन।
भनेपछि त्यो भएको थियो लगभग त्यस्तै let गर्ने।
अफकोर्स अब तिम्रो मान्छेको इमोसन सिमोसन चेन्ज गरेर कहाँ अर्को मान्छेसँग लगाइसक्यो, कहाँ तिमी बसेर बसेर हुन्छ होइन।
सही हो दाइ, सही हो दाइ। होइन दाइ, कस्तो सही कुरा भन्छ दाइ।
लाइफ त मुभ अन हुनु पऱ्यो नि त।
हामीले युजली लभमै पनि त अब रिलेसनसिपमा पनि यो पार्टनर आएपछि चाहिँ बल्ल म खुसी हुन्छु भनेर सोच्छ, तर खुसी त आफू आफै हुने हो नि त होइन। त्यो पछि बल्ल न दुईजना हुने हो। वाह, त्यति मात्रै सोच्यो भने पनि कति त्यो प्रेसर बर्डन।
सिम्पली सिम्पल भयो कि Simple.
Exactly. Wow. Apart from music दाइ, अनि अपार्ट फ्रम बिजनेस पनि who is Bicky Gurung दाइ? लाइफमा यदि म्युजिक नभएको भए चाहिँ, या हजुरले म्युजिकलाई पर्स्यु नगर्सेको भए चाहिँ?
अब त्यो म्युजिकको पोर्सन झिकालिदियो भने के हुन्छ त? What's left, right? मेरो लाइफ सेम नै हुन्थ्यो है, किनकि my whole identity is not just music नि त, होइन? मेरो पर्सनल लाइफ पनि छ नि। त्यो लाइक त्यो भनेको क्या, यो अब मेरो यो स्टेज र यो इन्टरटेनमेन्ट साइड छुट्टै राखिदिएपछि त मेरो लाइफमा त it's not green र ब्लु स्काई मात्रै छैन नि त, त्यहाँ त धेरै टफनेस छ, कति कुरा डामाडोल छ लाइफमा, राइट? त्यो त अब हामी अब अहिले यो जोनमा छिर्दाखेरि पो यो कुरा त देख्दैन नि त। म फेरि ब्याक टु रियालिटी जाँदाखेरि त मेरो रियालिटी त्यो पनि त हो नि त, होइन? यता बेला पो आयो। अब त्यसले यो एनर्जी चाहिँ, यो चाहिँ एउटा मलाई स्विट एस्केप जस्तो पनि भयो क्या। यता आएर एउटा एनर्जी तिम्रो एउटा छुट्टै हुन्छ, तिम्रो एउटा इन्टरटेनर भएर तिमी मान्छेहरूलाई अब त्यो स्टेजमा गएर गाउँदाखेरि कति धेरै सोल्सहरू, कति धेरै मान्छेहरू खुसी भएर गीत गाउँछ, होइन? सहकार छ मलाई देख्दाखेरि, होइन?
हजुर हजुर
खुसी हुन्छ उनीहरू। त्यो पनि मैले एउटा एनर्जी फिड पनि गरिरहेको छु, मैले दिइ पनि रहेको छ नि, होइन?
हो,
अब उता उता गएपछि त यस्तो त एनर्जी त सधैँभरि त हुँदैन मेरो पछाडि। त्यहाँ गएर त मेरो लाइफ पनि रनेस त छ, त्यहाँ दुःख छ, तिम्रो फाइनेन्सियल बर्डन हुन्छ, तिम्रो लाइफमै कति कुरा भइरहन्छ, तिम्रो बिजनेस साइड हेरेर सबै धेरै कुरा हुन्छ नि डामाडोल।
एक्ज्याक्टली।
सो त्यसलाई पनि म्यानेज गरेर यसमा पनि छुट्टै मजा छ, मजा तिम्रो एउटा ब्यालेन्स गरेर जानु पऱ्यो।
हजुरले के डिफ्रेन्ट पाइछ दाइ, लाइक नेपालमा आएर अहिलेको सिनमा क्या दाइ,
अहिलेको सिनमा लाइक के वाइज म्युजिक इन्डस्ट्री भनिसकेँ मैले, अर्को पडकास्टमा पनि भनिसकेँ, भेरी एकदमै धेरै भ्यास्ट डिफ्रेन्स छ नि तिम्रो अहिले।
म्युजिक इन्डस्ट्रीमा दाइ?
अब अहिले कन्सर्ट नै हेर न म कति हुन्छ, पहिला त यस्तो सिन थिएन, अनि अहिले अब जुन चाहिँ लेभलमा अहिलेको टप आर्टिस्टहरूले गरिरहेछ है, एकदमै फेनोमिनल जब गरिरहेछ। उहाँहरूको स्टेज प्रेजेन्सदेखि लिएर प्रडक्सन बजेटदेखि लिएर तिम्रो अब यो not just movie production, music production, तिम्रो स्टेजको प्रडक्सनको बजेट हेर, क्राउड हेर, होइन, मास हेर, सबै जनरमा सबैजना इक्वली, सबैलाई स्पेस छ क्या, इक्वली space छ क्या।
क्रेजी दाइ, क्रेजी। Exactly exactly exactly.
So यो भनेको त धेरै राम्रो कुरा हो नि, स्पेसली म्युजिक जनरको, म्युजिकमा भिजेको मान्छेहरूलाई डिफ्रेन्स त धेरै तिमीहरूले देखिहाल्यो नि, 5-6 वर्षमै कस्तो छ त म्युजिक सिन, होइन?
कतिवटा रिलिज छ दाइ अब यो इपीमा? 5वटा गीत राइट?
5वटा चाहिँ इपीको त्यो टेक्स्चरसँग मिल्ने गीत भयो, अर्को तिम्रो अब एक्सपेरिमेन्टल, तिम्रो मेन स्ट्रिम तिम्रो खालको त्यो प्रोजेक्टहरू पनि छ।
हजुर।
प्लस अब योपालि आएर अझै ब्रेन स्टर्म पनि गरिरहेको छु, आइरहेको छु। लाइक I said, अब अलिकति एक्टिभ नै हुन्छु म, एक्टिभ नै हुन्छु। अब काम त दिनु परिहाल्यो, होइन? काम नगरेसँग दाम त आउँदैन, काम चाहिँ गरिरहनुपर्छ। त्यसमै डिसिप्लिन भन्ने, कन्सिस्टेन्सी भन्ने कुराहरू आउँछ क्या। एज अ प्रोफेसनल एउटा आर्ट साइड त छँदैछ। अब म म्युजिक बनाउने भनेको मेरो आर्ट, मेरो अब अनकम्प्लिट प्रोजेक्टहरू छ, त्यसलाई to bring it to life, त्यसैले त्यो गर्ने एउटा एस्पेक्ट भइहाल्यो।
हजुर।
तर तिमीले त्यो सँगसँगै तिम्रो बिजनेस साइड पनि सँगै राख्नु पऱ्यो क्या। यो if you not doing 9 to 5, अरू आर्टिस्टहरू जति परिश्रम गरिरहेको छ त्यति गरेन भने त होइन, त्यो तिम्रो फर ग्रान्टेड भयो नि त त्यो त।
कस्तो सही कुरा भन्नुभयो दाइ।
अनि त्यति रिजल्ट पनि तिमीले एक्सपेक्ट गरेर गर्नु भएन होइन।
Exactly,
लुजली तिमी कम्पिटिसनमै तिमी हेल्दी कम्पिटिसनमै तिमी त्यतिकै हार्डवर्क गरेको छैन भने how you gonna get the result, होइन?
so true, so true,
अनि गर्नै पर्छ नि त हार्डवर्क। सबैजनाले हार्डवर्क गरेर त तिमीहरूको रिजल्ट आएर छ, यतिकै त भएन नि।
so true.
यत्रो सबैजना ठुलो आर्टिस्ट, उनीहरूको कति परिश्रम होला, कति डेडिकेसन होला, होइन? बिहाइन्ड उनीहरूले कति काम गरेर होला, त्यो पनि हेर्नु पऱ्यो नि। अनि त्यो लेभलमा मेरो एनर्जी र मेरो माइन्डसेट छैन भने त काम भएन नि त।
एकजना दाइले नै भन्छन्थ्यो क्या, गिटारिस्ट होइसिन्थ्यो, अनि उहाँले एकदम सर्कास्टिक तरिकाले हामीले चाहिँ प्यासन लेभलको डेडिकेसन दिन्छौँ अनि प्रोफेसनल लेभलको आउटकम खोज्छौँ, अनि कहाँबाट हुन्छ त होइन, दिनु पऱ्यो नि, पेलिनु पऱ्यो नि भनेर क्या।
होइन, ह्यान्ड टु ह्यान्ड जानु पऱ्यो।
अनि कुरा त सही हो जस्तो लाग्थ्यो क्या दाइ। हजुरलाई यो जस्तै दाइ मरिजाउँ 1 त्यसपछि मरिजाउँ 2 निकाल्छु भन्ने कन्सेप्ट कसरी आयो दाइ?
कि it was पहिले planned?
It was never planned, it was never planned.
Okay,
अब मेरो त सबै कुराहरू touch गरेँ।
so we can expect Marijaun 3 पनि?
एब्सोल्युटली, एब्सोल्युटली। अब हेरौँ, त्यो सरप्राइज राखिदिउँ।
वाउ दाइ,
तर टाइम टाइममा के के हुन्छ क्या मलाई।
जस्तै?
त्यो मरिजाउँ 2 पनि त्यसरी भयो यतिकै, नथिङ वाज प्लान्ड है। मरिजाउँ 1 भयो, कहाँबाट अचानक, प्रोसेसै छैन क्या, अचानक क्या, अचानक लिरिक्स हम गरिरहेको थियो, ए यसको त ल फेरि एक्सटेन्ड गर्न मिल्दो रहेछ मैले।
ओके,
अनि यसो हेरेँ, स्टोरी पनि एक्सटेन्ड गर्न मिल्छ यसको है। भटाभटी त्यसरी बसेर लेख्न थालेँ मैले, फिल पनि आएँ टक्क लाएर, ल कुछ होला चाहिँ यसको चाहिँ ढ्याप ड्यापै।
कुछ भयो नि दाइ।
अनि प्रडक्सनमा लगाइदिएँ होइन। अब त्यो मात्रै होइन, अब त्यो दुइटा सङमा मात्र डिपेन्ड गरेर त हुँदैन नि मलाई। मलाई त म पनि अब अहिले त म त फ्रेसली न्यू एनर्जी र एउटा होप एउटा लिएर आएको हो योपालि होइन।
हजुर,
It's not, मलाई पनि त्यस्तो इजिली आएको त होइन नि। मैले पनि अब कति कति कुरामा अब यो 5 वर्षमा कति कुरा एक्सपेरिमेन्ट गरेको छु, कति कुरा एक्सपिरियन्स गरेको छु। अब त्यो सबैलाई लिएर आएर अब होपफुली अब मरिजाउँ 1 2 नभएर अब आउने प्रोजेक्टहरू पनि राम्रो गर्नु पऱ्यो, किनकि अहिले Collab चाहिँ छैन, collab चाहिँ छैन, किनकि अब मेरो अहिले त्यो यो अहिले यो इन्टरटेनमेन्ट इन्डस्ट्रीमा त्यस्तो टचअपमा छैन कोही पनि, solely अनेस्टली भन्नुपर्दाखेरि।
केही कोल्याबहरू छ दाइ? Can we expect some collab? Okay okay,
सो हेरौँ, अब केही कुनै प्रोजेक्टमा फिट हुने आइहाल्यो भने एउटा एनर्जी मिल्नु पऱ्यो फर्स्टमा त। तिमी र म जसरी कम्फर्टेबल भयो नि, त्यो एउटा आइस ब्रेक भएपछि त अभियसली होइन।
exactly. फर्स्ट टाइम म त एकछिन त ऊ भइरहेको थियो दाइ, अब I was meeting you for the first time नि त। पहिला एटलिस्ट एकचोटि कफीको लागि भेटौँ, अनि त्यो पछि गर्ने प्लान थियो, ठ्याक्कै आजै भयो।
कस्तो बोल्दा मजा आएर नि त, क्याजुअल छ नि त।
म त हार्डकोर दाइ, म त एकदमै मजा मजा मात्र होइन त, एकदमै त्यो एस्ट्रोलोजिया भइरहेछ है दाइ।
ल हान्नु नि त, ल।
लाइक हजुरलाई एकदम बोल्न मन एकदमै, ओके यो कुराहरू चाहिँ मलाई एकदमै गर्न मन लाग्छ, इन्ट्रेस्टिङ लाग्छ भन्ने चाहिँ के हो दाइ, अपार्ट फ्रम मनी, बिजनेस?
ल, अब मेन कुरा नै निकाल्दा।
त्यो अघि भइसकेको छ नि त हाम्रो, अघि गाडी चलाउँदै भइसकेको थियो नि त हामी, म हजुरलाई पिकअप गरेर आउँदाखेरि नै बाटोमा मस्त कुरा भइसकेको थियो त्यसको बारेमा। अपार्ट फ्रम that दाइ?
अपार्ट फ्रम that, ए मलाई कुकिङ एकदम मनपर्छ, त्यो कुरा गरेको थिएन।
ओके,
मेरो थेरापी अर्को कुकिङ हो। म घरमा एक दिन एक छाक आफूले खानै पर्छ।
आफूले बनाएको।
अनि म मेरो गर्लफ्रेन्डलाई पनि खाना बनाउन एकदम मलाई रुचि लाग्छ।
ओके, हजुरको
साथीहरूलाई खाना बनाएर आउँछु। हाम्रो अब मेरो घरमा हामीहरू कति दुई तिनजना हामीहरू छ, टेबल टर्न गरेर खानाहरू बनाएर आउँछु कि प्रायः जस्तो। खाना बनाउनु चाहिँ एकदम मनपर्छ म। It's like a therapy हो। म्युजिक बजाउँछु, खाना बनायो।
के कुरा मिस गर्छिन्छ दाइ, apart from food, apart from फुडै भनौँ न, नेपालको
Nepal अरू सबै चिज पाइन्छ, नेवारी खाना चाहिँ, नेवारी र थकाली, नेवारी र थकाली चाहिँ नेपालै आउनुपर्छ तिमी एक्सपिरियन्स गर्नलाई। कोर नेवारी र थकाली
फुड ट्रकमा हालिसक्छ होला नि त त्यो।
छैन, त्यो त तिमी बनाएर पनि तिम्रो बफ पाउँदैन, त्यो स्वाद चाहिँ आउँदैन कि। अब नेपालमा आएपछि त तिम्रो अभियसली कुजिन त तिमीले मिस आउट गर्नै भएन नि।
हो दाइ,
खाना त तिम्रो अब not just like खाना, अहिले खाना त नेपाल जस्तो मिठो कहाँ पाउँछ। अब त्यो बाहेक अभियसली के भन्ने अब अभियसली अब
हजुरको बारेमा त एकदमै मिसअन्डरस्टुड कुरा के हो दाइ? समथिङ that is एकदम हेभिली मिसअन्डरस्टुड अबाउट you.
A real लाइफमा त धेरै मिसअन्डरस्ट्यान्डिङ कन्सेप्सन हुन्छ।
जस्तै अब हजुर, ओके, जस्तै एउटा दाइ बुलेट हुन्छ नि, यो चाहिँ म हुँदै होइन तर पनि कमन म्यान कहाँबाट यस्तो कुरा फैलिरहेछ भने जस्तो।
अलिकति एरोगेन्ट छ भनेर सोध्छ, अब त्यस्तो त छुइनँ म। अब मान्छे हेरी हेरी पनि हुन्छ नि, तिम्रो एनर्जी नै नेगेटिभ फिड गरिरहेछ भने त तिमी अभियसली होइन।
एक्ज्याक्टली, एक्ज्याक्टली। सबैजनाको स्टोरीमा कोही अब कसैको स्टोरीमा त रावण पनि त भगवानै थियो होला नि त होइन? सबैजनाको स्टोरीमा सबैजनाको आफ्नै पर्सपेक्टिभ। लास्ट वान दाइ, what is life to you दाइ?
लाइफ is, मेरो त लाइफ is very simplicity हुनु पऱ्यो होइन। लाइफ भनेको सुख दुःख यो फेजेसहरू छँदैछ, तर it's more about experiencing. सबै कुरा एक्सपिरियन्स गर्नु पऱ्यो। मान्छे भएपछि, मान्छे भएर जन्मेपछि तिमी इमोसनल वाइज पनि सबै एलिमेन्ट्स टच गर्नु पऱ्यो।
हो हो
That's how you grow होइन। तिमी एउटा त्यो इमोसन, तिम्रो अब ह्याप्पिनेस, स्याडनेस, कहिलेकाहीँ कोर हार्ट ब्रेक हुन्छ, मेन्टल इलनेस हुन्छ, धेरै कुरा हुन्छ नि। सबै कम्पोनेन्टमा अलिअलि तिमीलाई जस्तै हामी काममा एक्सपिरियन्स भएपछि खपिस हुँदै जान्छ नि त, त्यही त हो नि लाइफ भनेको।
हो
एक्सपिरियन्स सबै चिज गर्नु पऱ्यो, राम्रो कुरा लिने, नराम्रो कुरा पनि एनालाइज गर्ने, होइन, एन्ड you grow. किनकि तिमी अब लाइफमा एउटै फेजमा, एउटै इमोसनमा, एउटै स्टेट अफ माइन्ड जहाँ छ त्यहीँ बसिरहेपछि त ग्रोथ पनि भएन नि, होइन?
हो,
अपग्रेड भइराख्नु पऱ्यो लाइफमा। त आइफोन त एभ्री इयर अपग्रेड गर्छ मान्छेहरूको त एभ्री इयर तिम्रो नलेज एक्सप्यान्ड हुनु पऱ्यो, तिम्रो एक्सपिरियन्स एक्सप्यान्ड हुनु पऱ्यो, तिम्रो रिलेसनसिप, तिम्रो वाइज, तिम्रो कनेक्टिभिटी वाइज, एनर्जी वाइज के के छ सबै चिज एक्सपिरियन्स गर्नु पऱ्यो।
एक्ज्याक्टली, हो,
मलाई चाहिँ त्यो लाग्छ, हार्ड कोर एक्सपिरियन्स भएर आएको मान्छे हो, time heals everything. Everything's gone, everything's not there, I'm done for life हुन्छ नि, there is nothing left for me भन्ने टाइपको मेन्टालिटीबाट आफू आफूलाई फेरि 3 4 2 3 4 वर्ष आइसोलेसन, तिम्रो एउटा डिप्रेसन, तिम्रो एउटा एङ्जाइटीबाट स्ट्रगल गरेर आएपछि you're a different breed के, तिम्रो डिफ्रेन्ट एनिमल के।
एक्ज्याक्टली,
You have experienced the lowest of the lowest, होइन? What's there to come, like what can life bring me भन्ने टाइप हुन्छ नि।
exactly.
त्यो आएपछि चाहिँ अनि that this is the new Biki 2.0 which cannot be shaken हुन्छ नि। त्यसैले अब अभियसली त्यस which cannot be shaken है। I'm very practical, very practical, I'm very concrete.
Proud of you दाइ, proud of you मेरो दाइ, Proud of you दाइ। I think त्यो मान्छेले त्यो एउटा कति कुरा त चलिरहेको हुन्छ भन्दा नि भन्दैन, अनि त्यो कुराबाट पार गरेर एउटा फेजमा पुग्नु पनि एकदम ठुलो अचिभमेन्ट हो नि त। मेन्टली सेन हुनु पनि
मेन्टली सेन हुने द्याट्स त्यो लाइफ, त्यो पनि एउटा
अचिभमेन्टै हो नि दाइ, होइन र?
अचिभमेन्ट नै हो त्यो आफूको आफूलाई क्या, कसैको लागि होइन।
Exactly,
कसले आएर कसैको लाइफको हिरो भएन क्या तिमी, आफ्नो आफूले आफूलाई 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 आफू आफ्नो लाइफको आफै हिरो हो क्या।
exactly,
कसैलाई कसैको एक्नोलेजमेन्ट होइन, कसलाई गएर के भन्नुपर्ने होइन। म त्यो ठाउँबाट कसरी निस्क्यो मलाई थाहा छ, त्यो म आफू आफूलाई एक्सपिरियन्स भयो क्या लाइफमा। सबभन्दा ठुलो अचिभमेन्ट त्यो दलदलबाट तिमी निस्केर आयो अनि you're sane today, you're happy होइन, सबै कुरा ठिक छ, your family is with you, there is more in life, there is more in life besides त्यो एउटा क्षण क्या, एउटा फिलिङ्सले क्लाउड गर्यो नि त तिमीलाई।
exactly दाइ, एक्ज्याक्टली दाइ,
त्यो बाहेक तिमी बाहिर हेऱ्यो भने, आँखा खोलेर हेऱ्यो भने त धेरै रमाइलो कुरा छन्। तिम्रो फ्यामिलीलाई चेरिस गर, तिम्रो आफ्नो विन्सलाई चेरिस गर, आफ्नो ह्याप्पिनेसलाई चेरिस गर होइन, धेरै कुरा छन्।
एक्ज्याक्टली दाइ। त्यो what you think is what you become भन्छन् पनि दाइ।
एब्सोल्युटली
हामी युजली त्यही कुरा आफूसँग हुँदाखेरि चाहिँ त्यसलाई चेरिस गर्दैनौँ, अनि त्यही कुरा आफूसँग भएन भने चाहिँ सेन्टी खान्छौँ भने, त्यही कुरा आफूसँग छ भने त्यसलाई चेरिस पनि त गर्न सक्नु पऱ्यो नि त, होइन?
गर्दैन, सिम्पली लिने हो सबै, यो सबै कुरा क्षणिक हो भनेर लियो भने मान्छे तिमी धेरै टाढा जान्छौ।
एक्ज्याक्टली दाइ, एक्ज्याक्टली। टाढै आइयो दाइ,
अनि टाढै आयो, कुरा पनि टाढा टाढाकै गरियो होइन, टाढा जानु पनि छ होइन, सदरमुकाम होइन लाइफमा भने क्या, लाइफमा क्या सदरमुकाम
अब निस्किनु पर्छ दाइ। दाइको तर सर्क्याजम चाहिँ मिठै जान्छ दाइ, मिठै जान्छ क्या दाइ, कहाँ कहाँबाट आउँछ होइन त्यो धार सुस्स।
मिटी जान्छ। जोनमा भयो भने मात्र हो, मेरो सोसियल ब्याट्री यस्तो चाँडो सक्छ कि सोसियल ब्याट्री, तर तिमीसँग।